आज हाम्रो यात्रा चाहिँ दाजुहरूको कता पो यता त चिन्डे डाँडादेखि त्यो ठाउँको नाम के पो भन्छ दाजु?
हाम्रो गाउँको नाम त तामाखान।
तामाखाम,
तामाखान।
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 तामाखात। आजको हाम्रो यात्रा चाहिँ तामाखात, चिन्डे डाँडा, भन्ज्याङ हुँदै हाम्रो यो तलतिरतिर हुन्छ, धरान आइन्छ।
पहिला सानोमा भन्दा पनि आमाले लानुहुन्थ्यो क्या तामाखान।
खानु। ए ए त्यहाँ चाहिँ
तामाको तामा थियो नि त। अनि त्यहाँ चाहिँ केही खसी बाख्राहरू लानु दिन्थ्यो क्या।
हजुर हजुर
लानु एकचोटि गयो क्या, तामाङ पक्कै जानु थियो क्या आमाले।
हजुर हजुर
अनि काठमाडौँ गएर खसी बोकाएर झार्थ्यो क्या नि।
हजुर हजुर। भनेपछि हाम्रो यात्रा आज।
कटहरको पड्थ्यो अरे, कटहर हिँड्थ्यो अरे क्या।
हजुर
कटहर बोकेर झारेको बाटैमा त्यो सुत्रो घारी स्कुल भन्ने क्या ठाउँमा होइन। त्यो अनि सडक पुग्नु लाग्थ्यो नि, त्यो खोला थियो नि सानो, हो खोलाबाट लान्थ्यो क्या।
हजुर हजुर। हो,
सुत्रो घारी स्कुल घारी क्या।
आज तपाईँलाई मेमोरी धेरै वर्ष अगाडि होइन, त्यति वर्ष अगाडि यहाँको छ आज रिमाइन्ड भयो नि त। भनेपछि आज सुनेको रहेछ, यो पनि
सुनेको। अनि त्यहाँबाट तामाखानको एउटा मामा आउँथ्यो क्या हाम्रो वर्ष काम गर्ने, गोरे थियो क्या, गोरे तामाङहरू न हो।
हजुर हजुर
उसको चाहिँ ऊ छैन, मरिसकेछ, उसको छोराहरू छ अरे क्या त्यहाँ क्या।
हजुर हजुर हजुर।
राई कि तामाङ?
ए हजुर
हजुर तामाङ नै हो, जयबहादुर भन्थ्यो त्यो मामा, जयबहादुर भन्थ्यो।
तामाङ हो। जयबहादुर, जयबहादुर राई त तामाङ होइन, राई हो।
ए राई गोरे थियो,
गोरे
गोरे जयबहादुर राई।
मेरो भेना हो।
ए तल
तर आफ्नो घरको होइन, दाजुभाइ
तल ब्रिटिस क्याम्पमा काम गर्नुहुन्थ्यो क्या,
पहिला
ए ल ए ल
मेरो बाउको जोडी हो क्या। ड्युटी छुटेर आयो रक्सी खाएर।
धेरै पहिला मऱ्यो नि उता। त्यो दिदी हुनुहुन्छ अझै,
जयबहादुर राई है,
हो।
त्यो दिदी हुनुहुन्छ अझै।
राई नि। ए जयबहादुर गोरे थियो क्या।
हिँड्यो भने के अरे ठाउँमा पुगिन्छ, कुरा गऱ्यो भने यसरी थाहा हुन्छ क्या।
यसो बेसी खान्थ्यो क्या त्यो भेनाले, बेसी यसो खान्छ र त्यसले
हो हजुर हजुर।
धेरै वर्ष
दिदी अझै हुनुहुन्छ।
अनि छुट्टी भएर आएर घरमा, हाम्रो घरमा आएर रक्सी र अनि नुन र अदुवा क्या यसरी बोक्थ्यो।
हो, पहिला त्यो हो नि त, शीतल त पहिलाको त अर्ग्यानिक होइन।
नुन अदुवा।
ल हाम्रो भनेपछि हिँड्यो भने गन्तव्य पुगिन्छ, कुरा गऱ्यो भने यसरी धेरै कुराहरू याद हुन्छ।
त्यो त धेरै पहिला भाइ। जयबहादुर निकै वर्ष भयो खसेको।
त्यो तामाखानको दिदीहरू तल मेरो ससुरालीमा छ नि, ससुरालीमा छ नि दिदीहरू, तामाखानको दिदीहरू।
हजुर,
त्यहाँ छ राईहरू। अनि त्यो झोली कोलर माथिको डाँडा चढ्नुपर्ने, म त फेरि दाइले झोला बोकेर सानै दाइले अलि चला, म त रुएको छु नि हौ।
कहाँ पो पहाड तपाईँ भनेपछि हजुर बेला है तपाईँ त्यो बेला त दस गर्छ धनकुटा त माथि है।
ए बेलारा हो, बेलारा।
म पनि उखु डाँडासम्म त धेरैचोटि गएको, हाम्रो मावला त्यहाँ थियो।
लाग्यो है यताबाट अब हामी संस्कृति पार्क
बिचमा खोला
हो होइन। यहाँबाट एकछिन हिँड्दै जाउँ त, दाइलाई उयो गरौँ अनि हामी एकछिन उहाँ छौँ हिँडौँ, त्यहाँबाट फेरि होइन सानो दाइ।
ढुङ्गामा छेडेर प्रिन्ट गरेर राम्रो बनाइदियो यार।
हजुर हजुर, यहाँ राम्रो बनायो नि त है।
डिजाइन एकदम राम्रो छ नि यो।
यता आउनु, यता हेरौँ। यो सर्पहरू राम्रो छ सानो दाइ?
त्यो मजाले ढुङ्गामा सर्प नाक बनाइदिएको होइन।
सर्प मजाको बनाएको छ नि त होइन। यो आर्टिस्ट चाहिँ खतरै हो दाइ, राम्रो बनाएको यो चाहिँ है।
हो खै मलाई यो रोजनले गरे जस्तो लाग्छ यो।
ए यो चाहिँ
रोजन छ नि त, रोजन राई। प्रायः जस्तो धेरै छ यहाँ रोजनले गरिदिएको।
राम्रो बनाएको छ है। ओ ढुङ्गाहरूमा
र त्यसको पनि राम्रो छ, सोच पनि आइडिया पनि बन्यो है।
ओ
होइन खोलालाई, खोलाको बगरमा बनाइदिएको राम्रो हो नि त हौ।
राम्रो राम्रो संस्कृति पार्क है।
अलिअलि के के ऊ चाहिँ अब के के असर त अलिअलि त गर्छ, बर्खामा गर्छ होइन, त्यति त हो।
यति भएपछि त राम्रो भएको छ है
अहिले यताको सपोर्टलाई त्यो ठुलो उयो कङ्क्रिट ढलाइ गरिदिएको छ, यो पानी उता जाँदैन, यता यता जान्छ।
दाइ। हो छेउबाटै भ्यायो त। जाउँ त हामी बिस्तारै, हामी अगाडि बढौँ त,
त्यो पल्तिर पनि पछि राम्रो हुन्छ यो क्या, एकदम राम्रो
राम्रो हुन्छ दाइ। यी पानी यहाँ झरेको हेर्नु नि तल, आम्मामा ओभर दिएछ है झर्ना चाहिँ दाइ है।
हो त।
यहाँको सर्दु फल्स, सर्दु झर्ना भन्दा यो होइन।
दामी देखेछ नि उताबाट मुनिबाट हानिने फोटो त।
अहिले खाल्टो परेको ल पछाडि बनाउनु पर्ने है।
हो हो, जाउँ यताबाट गयो, राम्रो भएको छ है,
कस्तो यसले पनि कति राम्रो देखेको छ क्या।
माथिकोले राम्रो देख्छ त। आज यहाँको यात्रा यहाँबाट हामी तामाखामा हिँड्दै, तामाखामा
तामाखम तामाडुङ्गा चिन्डे डाँडा यसरी नै क्रमिक रूपमा घुम्दै जान्छौँ।
हो, त्यहाँबाट चाहिँ घुम्दै जान्छौँ। एकछिन उहाँ हेरौँ हामी सर्दो खोलाको छट्ट उहाँ त्यो उहाँ गएर उहाँ त्यो सर्दो खोलाको चाहिँ हेरौँ न होइन।
तल जाउँ।
खाजासाजा त खाइसकेको छौँ हामीले होइन।
खाना खाइसक्यो।
हो, हाम्रो यात्रा चाहिँ जस यहाँ तपाईँलाई साह्रो पर्छ है, र यति त हिँड्नुहुन्छ। तर त्यो खुट्टा दुखेपछि चाहिँ झ्याउ के फेरि के गर्नु अब रहर चाहिँ हुन्छ होइन, कस्तो रहर हुन्छ अब शरीरले नै,
एकदमै रहर हुन्छ नि। अब कति अब हेर्नु बिहान बेलुका हिँड्नु मन लाग्छ। अब यसले गर्दाखेरि क्या साला।
हो शरीरले नै साथ नदिएपछि चाहिँ अनि झ्याउ लाग्छ क्या त्यहाँबाट। यो सर्दो खोलाको हेर्नु न झर्ना त्यो चाहिँ हाम्रो यतामा पऱ्यो त्यहाँ हेर्नु त होइन, त्यहाँ तपाईँको 1 मिटर 1.5 मिटर जस्तो गरिदियो भने त सही देख्छ नि। इभन यहीँ पनि गऱ्यो भने हुन्छ क्या तल दाइ, यहीँ पनि होइन।
यहाँ गर्दा नि फेरि तपाईँको यो पानी झर्ने यस्तो ढुङ्गा चाहिँ राखिदिनु पर्थ्यो पहिला है, होइन?
हजुर दाइ, हो त्यो ठुलो हेभी
यो त पहिला यो उसले नै खेलेर राखेको जस्तो लाग्छ कि यो मेरो विचारमा
मजाको बनाएको छ यतिले होइन।
राखिदिनु पर्ने।
यो वाल लाएर राम्रो गऱ्यो नि,
वाल एकदम राम्रो हो क्या यो भत्किँदैन नि अब।
वाल हो
पानी एकतिर लगेको छ।
मजाको दिएछ है पानी है। सर्दो होला यहाँ देख्छ यसरी होइन, ठुलै आउँछ नि पानी है बर्खामा त।
पानी ठुलै आउँछ नि, बर्खामा ठुलै आउँछ, पानी परेर ठुलो आउँछ नि।
हो जाउँदै अब माथि हिँड्दै पारीको यस्तो देख्छ, पारीको राम्रो
यति भयो भने एउटा धार्मिक एउटा गन्तव्य स्थल भयो नि त होइन?
हो। घुम्ने कहाँ भन्दा साथीहरूलाई ल्याउँदाखेरि
गन्तव्य स्थल भयो भने यहाँ धेरैले रोजगारी पायो है, रोजगारी पाएको छ, यहाँको जग्गाको भाउ बढ्यो होइन।
हो बढ्यो,
यो त अब के सुकिँदैछ त्यो त, फुस्ने केही थियो थिएन नि अब
सुकिसकेको थिएन थिएन।
बाटो।
यहाँ हामी एउटा फोटो खिच्छौँ तपाईँसँग चाहिँ। यो मेरो फर्स्टचोटि, म यो 3-4 चोटि भइसक्यो यहाँ आएको चाहिँ।
ए
तपाईँसँग चाहिँ मेमोरेबल एउटा होइन।
यहाँ पनि ठिकै यता ओसोको छ है, कति राम्रो छ क्या।
ओ ओसोको यहाँ हो नि त हो। अँ शीतल भयो नि त होइन।
ओसो किनभने सबै रुख बिरुवा मात्रै उगाउँछ नि त है।
हो हो, पानीको बनाउँदैछ त्यहाँ ओसो ध्यान केन्द्र। दाजु अब यहाँ भित्तामा पनि ठोकिएछ नि त अनि कलर अनि
यो चाहिँ अब उसको अलग है, यो ओसोको ओसो होइन, यो यो के अरे
अलग्गै हो,
नेपाली कङ्ग्रेसको बिपीको
चुना सुना दलेछ होइन।
बिबी कोइराला।
होइन गर्नुपर्ने आवश्यकता थियो नि तपाईँको होइन।
हो एकदम आउँछ।
पहिला त यो अर्कोले गर्नु मागेको नि त त्यो नदिएको क्या कङ्ग्रेसले नदिएको।
हो
अहिले जहाँबाट फोटो खिच्नु यही निस्किन्छ नि त भित्ता पनि। अझ भित्तामा आँखाले गर्नुभयो भने कति राम्रो हुन्छ। हो त नि, त्यसले गरिदिन्छ भने नि तुरुन्त गरिदिन्छ क्या यो।
यहाँ त हाम्रो 20 नम्बर घरमा
ए यो खोलातिर
20 नम्बर पर्छ। 20 नम्बरको तपाईँको हेर्नु न ठुलो पदमा एउटा राखेको सदस्य चाहिँ 1,000 दिएछ।
ए
मेरो थाहा पाउने
चुना सुना लाएर अहिले चाहिँ राम्रो गरेछ है यो पनि
यो रोज गार्डन बनाइदियो, रोजै रोज है, एउटा ठिक्क के यो चाहिँ तपाईँले
चुना त
हेर्न कहाँ आउँछ।
हो।
अनि सुरु सुरुमा यहाँ त्यही तपाईँको पौडी खेल्नु आउँथ्यो कि पानी पर्दा खोला कि, अब अहिले त बन्द गऱ्यो। त्यति हो, त्यो केटाकेटीहरू पुरा त्यो पौडी खेल्नु आउँथ्यो नि खोलामा।
पर्छ यो त, तर रसिलो रहेछ यहाँ चाहिँ पानी एकदम आउँछ, पानी मुहान रहेछ नि त, विष्णु पानी मुहान।
अब पानी त अरू बेला सिपस हिउँदमा हिउँदमा यता झर्थ्यो। पहिला त हामी यही बाटो भएर यसरी झर्थ्यौँ नि।
ए हो
यहाँ बस्ती थियो गाउँ पुरा, त्यो दोकान थियो, सबै पछि खोला लग्यो। पहिला खोला त सानो थियो खोल्सा जस्तो।
है।
यही बाटो हिँड्ने हो तपाईँ पहिला। अब यो धनकुटा जाने बाटो यही बाटो।
अस्ति हामी यहीँबाट हिँडेको है, माथि के अरे भेटार पुग्यौँ यहाँबाट चाहिँ।
तपाईँ यही बाटो, यही बाटो हो।
के गरौँ, लागौँ त हामी, लागौँ फेरि हाम्रो यात्रा।
लाग्नु तर यस्तो यो रोजै रोजै है।
पानी हेर्नु त आम्मामा, यी अँ पानीको मुहान फुटेको हेर्नुहोस् कस्तो छ पानी दाइ, खतरा है पानीको। अनि यसरी खेर गइरहेको छ पानी। अनि
पानी त यहाँ ट्याङ्कीको त हिउँद बर्खा आएर।
यहाँको भुइँको बालुवा चाहिँ कस्तो काम लाग्ने छ हौ, डल्छिङ ढुङ्गा क्या। यहाँको पानी चाहिँ एकदम राम्रो हो नि दाइ खास चाहिँ, किनभने यो फिल्टराइज हेर्नु नि, यो सबै डल्छिङ ढुङ्गा छ नि त, फिल्टराइज भएर आएको नि त यो पानी त, पक्का प्योर मिनरल वाटर हो क्या। ढुङ्गै
यो पारहरू त नर्पाले लगाएको होइन यो?
हजुर।
यो हर्कैले लगाएको नि पारहरू अँ
पहिला नै लाग्छ। मासतिर
यता पनि सबै होइन, अतिक्रमण हुन्छ भनेर सबै।
पुरा ठिकै उसले लगाएको राम्रो।
यो
यहाँदेखि माथि एक बिघा चाहिँ म सोधे किनेको थियो।
ए
त्यति बेला 80,000 रुपियाँ कट्ठा।
कट्ठाको
80,000ले अब बिघाको पनि
हजुर।
16 लाख।
बहिनी भयो
ओ यो एरिया कस्तो राम्रो छ हौ, जग्गा पनि त राम्रो छ नि, तल हेर्नु नि फाटिलो।
एक लाख हो।
राम्रै छ।
तल काम गर्छ, बस्नु चाहिँ यतै आउनुहुन्छ।
यही
ओ ए है, यहाँ यो लाइनमा घर छ क्या
यो यहाँदेखि माथि चौका छ नि, ए यहाँदेखि माथि चौका छ।
आमा खाम
तल एउटा पत्रीमा झरेको छ नि दिदीहरू, उसको चाहिँ कहाँ हो नि?
यहाँ
बोटहरू थियो, कटहर लानु ए उता
कटहर उता
देख्नुभयो नि होइन तपाईँले?
ए
छोरा के भयो दिदी उता कहाँ भने मलेसिया भाँचिएको मान्छे आउँदै
ए मेरो बाउको साथी हो कि
यो पनि घर, यो पनि पब्लिक घरै हो।
यो क्लब घर बनाएको
ए क्लब घर सरकारी हो। एक प्रकार शीतल आएको हौ यहाँ त, बोट बिरुवा भएर क्या होइन।
जतिले फला दिएको त सबै उठाइदिएछ।
ए
पहिला पारिपट्टि हाम्रो घर थियो।
पारिपट्टि।
पारिपट्टि। यो चाहिँ ए यहाँनिर सोच्नु हो।
आमामामामा
यो चाहिँ हाम्रो काकाको माइलाको बुहारी भनौँ, माइला यहाँ जेठाको यता यो माइला कान्छापट्टि बस्छ।
ए हजुर हजुर।
बाख्रा पुरा
बाख्रा त आमामामा हेर्नु त हो।
बाँदर
ओ बाँदर बाँदर हो,
कटहर बोट होइन,
कटहर पुरा खटर खटर हेर्दैन अब हेर्नु
ओ बाँदर हो। तपाईँहरूकै त्यो कटहर?
मेरै कटहर तर यो चाहिँ अलिक राम्रो खालको छैन कि, पाक्नु डर हुन्छ कि त्यो चाहिँ कसैले खाँदैन।
ए बाँदरलाई खाजा।
कहिले कहिले कसैले लगाएर बक्समा यसो बनाउँछ देख्छौँ, कहिले ल्याइदिन्थ्यो भनेर लगेर काट्नु सक्दैन।
ए
यता पसौँ एकछिन।
जाउँ दाजुको यहाँ घरमा।
यो चाहिँ सानो घर
मान्छेमा दाजुको यही हो होइन त?
यत्रै घर भएको थियो, माथि थियो।
हजुर। अनि यस्तो सेन्टरमा दाजु।
पानीको ट्याङ्की चाहिँ यहाँ कि पानी बोक्नु पर्ने तल।
हजुर हजुर।
यहाँ चाहिँ नि मान्छे बनाउनु छ।
अनि यता
दाजुको माङ्खीमा है बरन्डा त मजाको रहेछ नि दाजु। वा हजुर हजुर।
लिपेर चाहिँ लिप्नुहुन्न भनेर के अरे यसो गर्नुहुन्न भनेर।
यस्तो राम्रो हो जग्गा पनि। यो मुख अगाडिको मुख पनि मजाको बनाउनु भएको रहेछ नि त तलबाट, त्यहीँ त हो नि। हजुर
नाच्नु पनि हुने रहेछ नि त।
हो आमा मजाको बनाउनु भएछ है दाजु यो चाहिँ, मान्छे नबसेपछि है। हेर्नु त दाजुको यहाँ, हाम्रो दाजुको यहाँ माङ्खी मात्र, यहाँ मूल चाहिँ यहीँ, पानीहरू यहीँ सबै व्यवस्था सबै भ्यूहरू। बस्नु त यहाँ पो आउनुपर्ने रहेछ त, यसो क्याम्पेनहरू मनाउनु त होइन। ए दाजु अनि बेलुका आएर यहाँ यसो बिबिक्यू सिबिक्यू गर्नु त यहाँ पनि ठिक रहेछ है दाजु। ठाउँ त यो पो लाग्यो म त,
यहाँबाट वरपरको सबै देखिने रहेछ।
देख्ने मजाले व्यवस्थित क्या यहाँ बस्ने, गिलास सिलास सबैको व्यवस्था।
पहिला पहिला आएर यसो सिकुटी एकै सेक गरेर गोली खाइन्थ्यो।
ए दाउरा पुरा रहेछ नि त ढुक्कै होइन।
दाउरा छ पहिला पहिला। अनि पहिला छोराहरू साथीहरू आएर रातभरि यहाँ धुनी बालेर
अँ
ए
के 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 गोली खान्थ्यो। अनि यहीँ बास बस्थ्यो।
हजुर।
कोही केटा जुन त्यो त्रिपाल के के टेन्ट के के ल्याएको थियो,
टेन
अँ
अस्ति तपाईँहरू लाउनु बेसारको ल्याएर बस्थ्यो।
हजुर हजुर।
एकचोटि कान्छा भाइले पनि त्यसो ल्याएर यहाँ बस्यो होला।
छोरा चाहिँ कति भाइ छ तपाईँको?
छोरा दुई भाइ हो, ठुलो चाहिँ त्यही उता बाहिर गएको छ,
दुई भाइ? ए
ए
अनि सानो त 6मा पढ्थ्यो, सानै छ।
ए
ठुलोमा ठुलो, सानोमा सानो, गतै पर्छ, डिलर छ।
ए
ए दाजुहरूको यो माङखिम चुला बान्तावाको के पाछा पो दाजुहरू त?
बान्तावा
मजाको बनाउनु चुला मेन राम्रो बनाउनु भएको छ है दाइले।
बान्तावा के आठपारे हो? म त आठपारे भनेर सुन्छु त।
ए दाजुहरू, ए मजाको बनाउनु भएको रहेछ है दाजुले चुला। यहाँ तल बसे पनि होइन, यो माथिको चित्राको बाँसको के यो कुटेर बनाउनु भएको रहेछ नि त।
एकदम राम्रो हुन्छ।
यो चाहिँ एकदम अर्ग्यानिक माथिको चाहिँ है।
मैले माथि चुला घरमा वरिपरि भाइहरूले यसरी कुटेर क्या, तर हतार पनि कुनै ठुलो कुनै सानो छ कि यसरी गरेको छ क्या।
हजुर हजुर, आम्मा, हजुर, राइट, कस्तो राम्रो हो।
अँ
प्लाइवुड कहाँ कहाँ नि हौ? आम्मा, ओरिजिनल प्लाइवुड हो यो त।
अँ हो नि त, प्लाइवुड भने दर हुन्छ नि यहाँ।
यी हेर्नु नि है यो।
प्लाइवुड त पानीले खाने भयो, जिउँदो हुँदैन, पानीले पनि बिग्रिँदैन।
दाजु यो चाहिँ सही बनाउनु भएछ हौ तपाईँले।
हजुर
आम्मामा,
यो चाहिँ म तर भित्रभित्र सबै उसले खायो कि माउले खाएर
माउ, तर यो त फुटाएर बाँसको हो नि त यो,
बाँसको
तर यो बाँस पनि कुन बेलाको काट्दाखेरि माउले खान्छ भन्छ नि है।
साह्रै राम्रो।
त्यो हुँदो रहेछ यो सिजन
अँ
यति राम्रो यहाँ बनाउनु भएको रहेछ सबै नि। हेर्नु त, पानी यहाँ सबै मजाको बाटोमै नि हो। यहाँ हेर्नु नि, यहाँ छ टोइलेट, यहीँ तल छ होइन दाजु?
त्यो
तल मान्छे तल्लोपट्टि घर छ मान्छे
छ यता छ, यता दुई घर छ।
आफन्तै हो नि होइन?
यता म मेरो काका छोरा जेठा यो हो, माइला यता,
ए हजुर
काका चाहिँ पर काकी छ, काकी
आँगन चाहिँ मजाले समाउनु भएछ क्या, आँगन चाहिँ मजाले समाउनु भएछ।
हजुर। यो
यहाँ डाँडै थियो पहिला नि।
अलिकति डाँडो थियो यहाँ
ए
हजुर,
काटेर।
मैले चाहिँ सम्झेको थिएँ तपाईँहरूको चाहिँ उतातिर होला, उता पाखा क्या, पल्लो पाखातिर होला यहाँको भनेर सम्झेको थिएँ कि।
ए यहीँ हो, यहाँ पर पनि छ दुई घर छ।
हजुर हजुर, पानीको चाहिँ कति तिर्नुहुन्छ?
पानीको महिनाको 100 रुपियाँ होला।
ए त्यही हो, सेम होइन?
100 रुपियाँ पहिला म तिर्थेँ, अहिले पानी अहिले यहाँको
ए पानी पिउँ।
टोइलेट जानुहोस्, यो खुल्लै छ कि अस्ति बिग्रेर त्यो उमाले यसो लगाएको थियो, ताला चाहिँ
ए
हजुर, दाउराहरू हेर्नु त, आम्मा, यहाँको अर्ग्यानिक पानी है,
बिग्रियो कि। ए अस्ति आएर यहाँ साफसफाइ गर्नु न त गाडी गाडी थियो काटेर।
गाडी गाडीको मान्छे नभएपछि त होइन दाजु। दाउराहरू हेर्नु त ल,
मान्छे हेर्दा भएन भने आइहाल्छ क्या तपाईँको।
दाउरा त टन्नै रहेछ है दाजु। यहाँ चाहिँ तपाईँले मजाले बनाउनु छ भ्यू के माथि
सिस्नो रहेछ नि वरिपरि।
ए सिस्नो काट्यो नि यहाँ।
मजाको देख्दो रहेछ यहाँ चाहिँ 360मा वरिपरि हेर्नु। यो त कुसुमको बोट हो क्या हो?
हजुर
यो चाहिँ
यो कुसुम के हो त्यो फल्छ नि यतो।
कुसुमको बोट हो, फल चाहिँ फल कुसुम हो। भेटार यहीँ माथि त हो नि, भेटारको रेन्ज त त्यो होइन दाजु?
हजुर
त्यो रेन्ज हो नि माथिको।
यहाँ चाहिँ के देख्ने, उयो यतै भेटाएर देख्छ, यो पानी देख्छ त्यति नै।
ओ ए यही हाई टेन्सनको लाइन यहाँबाट लगेको भन्नुभएको?
यो के पाएन। त्यो यता चाहिँ त्यो भाइले चाहिँ उसको जग्गा पऱ्यो कि यो मुनिको जग्गा चाहिँ उसको,
ए
हजुर, त्यो माथिको त्यो ऊ डाँडा छ नि, चुचो डाँडा, त्यो पनि हो?
उसले चाहिँ क्षतिपूर्ति पायो। त्यो डाँडा केही तलतिर तल पर्छ हाम्रो, उता पनि छ
ए त्यो सबै त्यो
यो लाइनले तपाईँको जग्गा छोएको छ नि होइन?
छु अरे,
छोएको छ नि है?
त्यो
त्यो बिरुवाहरू पनि सबै हो तपाईँहरूको?
मुनि परेको चाहिँ 15 मिटर दाहिने बायाँ, 15 30 मिटरको चाहिँ क्षतिपूर्ति त्यो चाहिँ
क्षतिपूर्ति दिएको छ नि होइन सबैलाई?
ए
भाइकोमा परेको थियो।
अँ
त्यो बिरुवाहरू सबै तपाईँहरूकै हो?
बिरुवा रोपेको नि आफै उम्रेको यिनीहरू।
के उतिसको हो?
हजुर उति छैन यहाँ पटमेरो अनि यो अरू अरू ऊ छ, यो के पो भन्नुभयो यो यसको यस्तो कुसुम
के हो त्यो? ए यो उयो के अरे यो कुसुम, ए बर्रा बर्रा बर्रा।
यो बर्रा,
बर्राहरू
ए
यो हाँडे हो।
अनि भलाले अनि त्यो हलुडे के भन्छ अर्कोहरू छ, खासै राम्रो छैन।
अँ अँ
हेलो,
सखुवा चाहिँ हुँदैन रहेछ क्या हो नि?
छोटो नि।
होइन, सखुवा रुखहरू सालको।
ए त्यसो भए एक्लै त
अँ
एक्लै त हो त।
पहिला पहिला फेरि म यो बाटो थियो, ए के अरे बाइक थियो, अनि बाइकमा आयो, अनि यता चाहिँ मैले कुचोहरू हान्ने बोक्ने गोड्ने गर्थेँ।
होइन। हजुर हजुर हजुर।
पछि पछि चाहिँ
एक दुई दिन पछि चाहिँ अलिक ऊ लाग्न थाल्यो।
हात काटेर गरेर चोट लागेर नसक्ने भने म त्यो छोडिदिएको
हो।
यता त्यो घर पातलो भएर होला नि नफाँडेको नि।
कुचो भए पनि। हजुर। अनि अब यो लाउनु हामीले लाउनु पर्ने, अब यहाँ केही हुँदैन बाली। पहिला पहिला मकै लाउँथेँ यहाँ, लगभग 1.5 कट्ठा जति यता मकै सकै लाउँथेँ, माथि होइन तल लाउँथेँ, यसो पोली खाने।
ए
ए सबै तपाईँको मुसा बाँदर चराहरूले सबै खाने कि।
बाँदर हिँड्दैछ त्यहाँ।
बाँदर त्यो कटहरको बोटमै बसिरहेको छ त्यो
त्यो बोटैमा छ नि हौ।
बाटो चाहिँ छैन।
जान्छ।
हजुर हजुर। म चाहिँ यो ट्याङ्की त अघिदेखि ढुङ्गा भन्दैछु, तपाईँले फेरि ट्याङ्की भन्नुहुन्छ।
त्यही त म ढुङ्गै देख्छु
होइन
ए मजाको भन्नुहुन्छ पानी।
परबाट। अमिसहरू उल्टो रहेछ नि यहाँ नि,
यो गाउँकै लागि सबै पाइप आएको होला होइन दाजु?
यो पाइप यो ट्याङ्कीको लागि
ए पालिकाबाटै आएको क्या हो यो? तल धरान नगरपालिकाबाट?
यो पालिका हो कि या त कता क्या यो यो भाइलाई थाहा हुन्छ।
ए
फेरि यो बनाउनु
निकै ठुलो पाइप आएछ।
ठुलो पाइप खोलाबाटै ल्याउनु लाग्यो है।
पुरा चाहिँ देख्दैन, आधी उधी आधी आधी
हो आधी उधी जस
अँ
आधीभन्दा बेसी देख्छ, बेसी देख्छ।
बिचको देख्दो रहेछ क्या, आधीभन्दा बेसी होइन त?
अहिले मौसम खुला भयो कि मजाले देख्छ।
मौसम खोला साह्रै यतिको त दामी नै हो, फ्रेस नै हो। आम्माम छङ्गै राति त झललै बलेको देख्छ है गाउँघर त।
राति राम्रो।
अनि कि तल हेर्नु नि, तल यति भएपछि त भइहाल्यो त अनि होइन। हेर्नु न यता हेर्नु नि, पानी कराएको सुन्नु त, छङ नङ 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 दाजु।
त्यो मुनि के को बिरुवा रोपेको नि त्यहाँ नि?
कुन चाहिँ
त्यो एभोका होइन के अरे ऊ यता पल्लोतिर ड्रागन फ्रुट होला,
ए ड्रागन फ्रुटहरू।
कुन चाहिँ चाहिँ?
अँ ऊ तल।
ऊ तल खेत, त्यो खेत हो कि
ए त्यो लस्करै देखिएको।
अँ
त्यो खेत हो।
ए
अनि यो पनि यो हाम्रै दाजुभाइको घर हो।
हजुर।
ए त्यो माथि गर।
ऊ तल त्यो यो ओर देख्छ नि, यो यता चाहिँ पछि किनेर बनाएको होला। यो सबै तामाहरू छ, यो 7 नम्बर
होइन यहाँ माथि त सालको रुखहरू होइन तिनीहरू?
सालको रुख हो।
त्यहाँ त सालको रुख रहेछ नि।
ऊ त्यहाँ सेतो देखिन्छ, त्यो ट्याङ्की बनाएको छ त्यो सेतो सेतो होइन।
ए त्यो चाहिँ देवी थान हो त्यो?
हाम्रो छिलिङको बुढाङ पार्क बनाउने योजना छ, तर अब बजेट छैन, यसो ट्याङ्की बनाइरहेको छ पानी
ए हो, त्यहाँ पनि झन्डै झन्डै चिन्डे डाँडाकै उ देख्दैछ है त्यो पनि होइन, थुम्का।
गरेर। त्यो पछि सकेर अलिक ठुलो बिल्डिङ बनाएको छ, यसो भ्यूहरू हेर्नु पनि हुन्छ।
अँ
हो त्यो पनि पहिरो नजाने टाइपकै रहेछ है डाँडा चाहिँ, बसेको डाँडा रहेछ, बसेको डाँडा छ।
त्यो जाने होला सायद। त्यहाँ सबै पहिला हाम्रै बाजे बराजुको पुरा चेन थियो कि चेन गाडी सबै भत्काएर भत्काइदिएको नि।
ए भत्कायो। अँ अँ
त्यो पार्क बनाउने भनेर भत्काइदिएछ। पहिला त्यहीँ गाड्थ्यो।
पहिला है, पहिला लाने त।
पहिला ए खोलाले यता 7 नम्बर उता 1 नम्बर हो।
हो यहाँ माथि गाउँहरू हेर्नु नि, के गाउँ भन्छ दाजु त्यसलाई?
यो टोड्के भन्छ,
ए
ए टोड्के भन्ने माथि है?
टोड्के यो अलि माथि बाघ हो।
ए
ए
त्यो माथि टोड्के।
त्यहाँबाट झन् भ्यू ओभर देख्दो रहेछ हौ।
यो पनि कालीमाटी भन्छ, यो त यो तामाङ त्यो पनि कालीमाटी भन्छ।
ए
ए
काली खोलाको भएर कालीमाटी।
यो त यहाँ तल काली खोलाबाट आउने होइन, उकालो लाग्ने उतापट्टिबाट होइन?
आम्मामा, यसलाई चाहिँ 360 भन्नु मिल्छ कि?
त्यो तल आएर निकै मान्छेसँग बसेको
अब त खाली नै हिँड्छ अहिले, गाडी बोकेर त के हो।
हाँसदाइ, यसलाई चाहिँ 360 भन्नु मिल्यो होइन त?
ए अँ
हावा आएको हेर्नु त।
हेर्नुहोस् अहिले अब अहिले मान्छे
कस्तो मजाको सिन देख्यो। गल्फ ग्राउन्ड हेर त कति दामी देखेको क्या, छ्याङ्गै है।
ओ हरियो भिन्ने क्या है,
त्यो गल्फ ग्राउन्ड क्या तल कस्तो राम्रो देखेको छ्याङ्गै
एकदम
त्यहाँ रोकेको रुखहरू अर्कै टाइपको देखेको हेर्नु नि होइन?
देखेको। अँ
यस्तो घाममा पनि मान्छेहरू घुम्नु आउँदो रहेछ अहिले।
अँ
अब सन्देश आउँदैन
हावा आएको हेर्नु त।
त्यो राखेको ठाउँ त यस्तो राखेको बनाएको।
अँ ऊ त्यो तल देखेको यो चाहिँ के भयो यो? ऊ त्यो तलको
कुन चाहिँ चाहिँ?
होइन क्वार्टरहरू पनि त्यो ए नयाँ।
त
हुन्छ। त्यो मेरो पनि पुरा तिम्रो भ्लगमा निकाल्नु आँटेको छ।
दुई। ल ल ल राजु,
अब भ्यू धेरै आउँछ है।
ल दामी दामी।
ल ल दाइ।
है ल ल